नमस्कार, के के विषयमा स्वागत छ। आज फेरि रोचक विषयहरू लिएर आएको छु। आशा गर्छु तपाईहरूलाई यी विषयहरू मनपर्नेछन्। यो भिडियो अन्तिमसम्म हेरिदिनुहोला र यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिदिनुहोला। सुन र हिराबाट बनेको टोयलेट जसमा बुलेट प्रुफ सिसा जडान गरिएको छ। चीनका राष्ट्रपति सी जिनपिङद्वारा उद्घाटन गरिएको दोस्रो अन्तर्राष्ट्रिय आयात एक्सपोमा सुनको टोयलेट प्रदर्शनमा राखिएको छ, जसमा 40,815वटा हिरा जडान गरिएको छ भन्ने उक्त टोयलेटलाई हङकङको ओरोन सोम ज्वेलरी फार्मका कोरोनेटले डिजाइन गरिएको हो। टोयलेटको सिटमा हिरा जडान गरिएको छ भने सिटमा बुलेट प्रुफ सिसा राखिएको छ। 40,815वटा हिराको तौल 333.68 क्यारेट रहेको छ। गहना फार्मका अनुसार टोयलेटमा सबैभन्दा धेरै हिरा जडान गर्ने योजना रहेको छ र उक्त टोयलेटलाई गिनिज वर्ल्ड रेकर्डमा दर्ता गर्ने योजना पनि रहेको छ। उक्त एक्सपोमा हिरा जडित गिटार पनि राखिएको छ। गिटारको तौल 400 क्यारेट रहेको छ भने उक्त गिटारको मूल्य 14 करोड भन्दा बढी रहेको छ। यसैगरी एक्सपोमा हिरा जडित जुत्ता पनि राखिएको छ। जुत्ताको मूल्य 30 करोड रहेको छ। त्यसैगरी अर्को एउटा रोचक विषय रहेको छ। आमाका लागि दुलहा खोजिरहेकी छिन् यी युवती, ट्विटरमा राखिन् 3 शर्त। आमा बुबाले आफ्ना सन्तानको विवाहका लागि पत्र पत्रिकामा विज्ञापन दिने चलन नेपालमा पनि बढेको छ। भारतमा यस्ता विज्ञापन म्याट्रिमोनियलमा दिने गरिन्छ। यसबारे हामी मध्ये धेरैलाई थाहा छ, तर यहाँ एउटा ट्विस्ट छ, त्यसकारण त यो खबर रोचक भयो। भारतमा एक छोरीले आफ्नी आमाका लागि दुलहाको खोजी गरिरहेकी छिन्। परिवर्तित समाजमा उनको यो कदमलाई जताततै प्रशंसा गरिँदैछ। यसैकारण छोरीले गरेको ट्विट तीव्र रूपमा भाइरल भइरहेको छ। आस्था वर्मा नामकी युवतीले ट्विटमा आफ्नो र आमाको तस्बिर सेयर गर्दै लेखिन्, आफ्नी आमाका लागि 50 वर्षका ह्यान्डसम व्यक्तिको खोजीमा छु। उनी शाकाहारी, मद्यपान नगर्ने र राम्रो तरिकाले स्थापित हुनुपर्छ। आस्था आफ्नी आमाका लागि यस्तो दुलहाको खोजीमा छिन् जो हेर्दा ह्यान्डसम हुनुपर्छ र उमेर 50 वर्षको हाराहारीमा हुनुपर्छ। आस्थाको यो ट्विट अहिलेसम्म 6000 बढीले रिट्विट गरेका छन् र यसमा 21,000 बढी लाइक आइसकेको छ। आस्थाको प्रोफाइल हेर्ने हो भने उनले आफूलाई कवयित्री, राजनीतिक अवलोकनकर्ता, नेल आर्टिस्ट, देशभक्त र कानुनकी विद्यार्थीको रूपमा पेश गरेकी छिन्। आस्थाले ट्विटरमा जुन फोटो सेयर गरेकी छिन् त्यसमा उनकी आमाले गुलाबी रङको कुर्ता लगाइरहेको देख्न सकिन्छ। त्यसैगरी अर्को एउटा रोचक विषय रहेको छ। आमा बुबाले दिएको उपहारले एक चिनिया युवक बने अर्बपति। हामी सबैलाई आमा बुबाले दिएको उपहार अनमोल लाग्छ, तर एक चिनिया युवकका लागि आफ्ना आमा बुबाले दिएको उपहारकै कारण रातारात अर्बपति भएका छन्। आफ्ना आमा बुबाको उपहारले 24 वर्षका युवक एरिक से रातारात अर्बपति बनेका हुन्। एरिकका पिता सेपिङ र आमा च्युङलिङ चेङ साइनो बायोफार्मास्युटिकलका संस्थापक हुन्। तिनले हाल कम्पनीको 21.5% सेयर आफ्ना छोरा एरिकलाई उपहारमा दिएका छन्। अर्थात् तिनले एरिकलाई कम्पनीको पुँजीगत सेयरका करिब 5 भागको 1 भाग हिस्सा दिएका हुन्। वासिङटन पोस्टको रिपोर्टका अनुसार एरिकका आमाबुवाले यो हप्ताको सुरुमा उनलाई यो उपहार दिएका थिए। कम्पनीको उक्त परिमाणको सेयर मूल्य 3.8 अर्ब डलरको छ। रिपोर्ट अनुसार यति सेयरबाट एरिकले एक वर्षमा 5 लाख डलरभन्दा बढी कमाई गर्नेछन्। यो सँगै एरिक अब संसारको 550 सबैभन्दा धनी मानिसको सूचीमा परेका छन्। रिपोर्ट अनुसार एरिकको सम्पत्ति अमेरिकी प्रेसिडेन्ट डोनाल्ड ट्रम्प, हलिउड निर्देशक स्टेभन स्पिलबर्ग जस्ता दिग्गजको भन्दा बढी छ। तर एरिकले आफूलाई अर्बपतिको सूचीमा पर्न इच्छुक नभएको बताएका छन्। अमेरिकाको सियाटलमा जन्मिएका एरिकले पढाइ भने बेइजिङ र हङकङमा पुरा गरे। एरिकले उच्च शिक्षा पेन्सिल्भेनियाको व्हार्टन स्कुल अफ फाइनेन्सबाट स्नातक गरे।
साउथ चाइना मर्निङ पोस्टको रिपोर्ट अनुसार एरिक हङकङमा कम्तीमा पनि 5 अन्य कम्पनीका निर्देशक छन्। त्यसैगरी अर्को एउटा रोचक विषय रहेको छ, जब मापसेको आरोपमा पक्राउ परेको व्यक्तिको पेटमै रक्सी बन्ने गरेको पत्ता लाग्यो। अमेरिकामा सन् 2014मा मादक पदार्थ सेवन गरेको आरोपमा पक्राउ परेका एक व्यक्तिको पेटमा नै रक्सी बनिरहेको पत्ता लागेको थियो। उनी अटो ब्रुवर सिन्ड्रोमबाट ग्रसित थिए। रिचमन्ड युनिभर्सिटी अफ मेडिकल सेन्टरका विशेषज्ञका अनुसार अटो ब्रुअरी सिन्ड्रोम ABSबाट पीडित व्यक्तिको पेटले फङ्गल यिस्ट कार्बोहाइड्रेट्सलाई एल्कोहलमा बदल्छ। ग्यास्ट्रोएन्ट्रोलोजीको रिपोर्ट अनुसार सन् 2011मा एक अपरेसन भएपछि त्यस व्यक्तिले एन्टिबायोटिक खान थालेको र त्यसपछि उक्त अवस्था सुरु भएको थियो। व्यक्तिको पेटमा रक्सी बन्न थालेकै समयमा भयभीत हुने, चक्कर आउने, स्मरणमा ह्रास आउने समस्या सुरु भएको थियो। तथापि एन्टिबायोटिकबाट यस्तो समस्या सुरु हुनु एकदमै दुर्लभ घटना हो। पछिल्लो 30 वर्षमा यस्ता 5 घटना मात्र बाहिरिएका छन्। सन् 2017मा व्यक्तिलाई प्रोबायोटिक एन्टिफङ्गल दबाई दिइयो र साथमा कम कार्बोहाइड्रेट युक्त खाने सल्लाह दिइयो। त्यसले उनको अवस्थामा कमी आयो। विशेषज्ञका अनुसार समस्या सुधार नभएको समयमा व्यक्तिको पेट र दिशामा अत्याधिक मात्रामा साचरोमाइसेस सेरेभिसिया नामको फङ्गस पाइएको थियो। यो फङ्गसलाई ब्रुअरी यिस्ट भनिन्छ, किनकि रक्सी बनाउनु अघि अन्नलाई कार्बोहाइड्रेटमा बदल्नको लागि यसको प्रयोग हुन्छ। कुनै व्यक्तिले कार्बोहाइड्रेटयुक्त खाना सेवन गरेको छ भने पनि उसको रगतमा रक्सीको मात्रा बढ्छ। कहिलेकाहीँ यो मात्रा 400 मिलिलिटरसम्म पुग्छ। यो मात्रा अमेरिकामा मदिरा पिएर गाडी चलाउने दिइएको सीमाभन्दा 11 गुणा बढी हो। त्यसैगरी अर्को एउटा रोचक विषय रहेको छ। बदला लिनका लागि 61 वर्षका वृद्धले चोरे 159 साइकल सिट। जापानको टोकियोमा 61 वर्षका एक वृद्धलाई साइकलका 159 सिट चोरीको आरोपमा पक्राउ गरिएको छ। आरोपीको नाम आकियो हटोरी हो। उनले 159वटा साइकलको सिट यसकारण चोरेका थिए किनभने उनको साइकलको सिट चोरी भएको थियो। सहरमा थुप्रै दिनदेखि लगातार साइकलको सिट चोरीको घटना बढिरहेको थियो। पुलिस थुप्रै दिनदेखि चोरीको बढ्दो मामलाका कारण तनावमा थिए। ओकियोले पहिलोपटक अगस्तमा साइकलको सिट चोरेका थिए। जुन व्यक्तिको सिट ओकियोले चोरेका थिए ती व्यक्तिले पुलिसलाई यसबारे उजुरी दिएका थिए। पुलिसले जब अनुसन्धान सुरु गरे तब सीसीटीभी क्यामेरामा ओकियोले चोरी गरिरहेको स्पष्ट देखिएका थिए। उनले निकै सावधानीपूर्वक साइकलको सिट निकालेर आफ्नो बास्केटमा राखेको देखिएका थिए। त्यसपछि उनी पुलिस रडारमा आएका थिए। पुलिसले ओकियोलाई पक्राउ गरेपछि उनको घरमा छापा मार्दा दङ्ग भए। उनको घरबाट 159 साइकल सिट बरामद गरियो। पुलिसलाई दिएको बयानमा ओकियोले भने, सन् 2018मा मेरो साइकलको सिट चोरी भएको थियो, जसका कारण मैले ठूलो समस्याको सामना गर्नु पर्यो। त्यसपछि मैले आफूले जस्तो समस्या भोगे त्यही समस्या अरूले पनि भोगुन् भन्ने उद्देश्यले यस्तो गरेको हुँ। यसकारण मैले पुलिसलाई यसबारे जानकारी दिनुको साटो चोरी गर्न सुरु गरेँ। त्यसैगरी अर्को रोचक विषय रहेको छ। 35 किलो सिक्का लिएर गएर एक किशोरले आमालाई फ्रिज किनिदिए। 12 वर्ष लगाएर जम्मा गरेका थिए सिक्का। भारतको जोधपुर निवासी 17 वर्षका रामसिंहले एक बिहान पत्रिकामा दिएको फ्रिजको विज्ञापन हेरेर उक्त सोरुममा फोन गरे। फोनमा उनको आफ्नी आमाको जन्मदिन रहेको, आफूले उनलाई फ्रिज उपहार दिन चाहेको बताए, तर आफूसँग सिक्का मात्र भएकोले त्यसमार्फत नै भुक्तानी गर्न चाहेको उनले बताए। सोरुम सञ्चालक हरिकृष्ण खत्रीले सिक्का स्वीकार गर्ने बताए। त्यसपछि रामसिंहले एउटा बोरामा करिब 35 किलो सिक्का लिएर सोरुम पुगे। त्यसमा 1, 2, 5 वा 10 को सिक्का सामेल थियो। सोरुम सञ्चालकले रामसिंहले ल्याएको सिक्का उनलाई अघि राखेर गने।
त्यहाँ फ्रिजको शुल्कभन्दा 2000 भारु कम थियो। तर सोरुम सञ्चालकले किशोरको भावनालाई ख्याल गर्दै फ्रिजको मूल्यमा 2000 भारु डिस्काउन्ट गराइदिए। रामसिंहले बाल्यकालदेखि खुत्रुकेमा पैसा जम्मा गर्ने गर्थे। खुत्रुके भरिएपछि फुटाएर त्यसमा रहेको नोट निकालेर आमालाई दिन्थे भने सिक्का सम्हालेर राख्थे। झन्डै 12 वर्षमा उनले जम्मा गरिएको सिक्का 13,500 भारु भयो। त्यही सिक्काबाट उनले किनेका थिए। उनले आमालाई पहिले नै आफ्नो पैसाले फ्रिज ल्याउने बाचा गरेका थिए। रामसिंहबाट उपहार पाएपछि आमा र पिता खुसी भएका छन्। उनको आमा भक्ति देखेर रामसिंहलाई सोरुमले भारी डिस्काउन्टको अतिरिक्त एक गिफ्ट पनि दिएको छ। रामसिंह बीएससी प्रथम वर्षका विद्यार्थी हुन्। यस्तै रोचक विषयहरू हेर्नको लागि किकी विजय सब्सक्राइब गर्न नबिर्सिनुहोला र यो भिडियो मन परे लाइक र सेयर गरिदिनुहोला। धन्यवाद।